विश्व राजनीतिको इतिहासले भन्छ राजनीतिमा झुटको खेती हुने गर्छ र राजनीतिक दलका नेताहरूले आफूलाई असल देखाउन, आफूलाई सफल देखाउन र आफूलाई पुष्टि गर्न पटक पटक झुटको सहारा लिने गर्छन्। नेपालको इतिहासमा पनि यो पटक पटक भइरहेको छ। गत आइतबार मात्रै प्रधानमन्त्रीले संसदमा आफ्नो पछिल्लो 5 महिनाको सफलताको कथा सुनाउँदै गर्दा तथ्याङ्क होइन मिथ्याङ्कको सहारा लिएको आरोपहरू लागिरहेको छ। आखिर त्यो के भएको हो र राजनीति र झुटको सम्बन्ध के हो? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी, त्यसैगरी विवेकशील साझा पार्टीका प्रवक्ता विकास अध्येता डाक्टर सूर्यराज आचार्य र अर्थशास्त्री लघुवित्त विज्ञ डाक्टर शालिग्राम पोखरेल। केसीजी, तपाईँबाटै सुरु गरौँ। यो राजनीति र झुटको खेती एक अर्काको यो पर्यायवाची हो कि परिपूरक हो?
अब यो अभ्यासबाट हेर्दा त पर्यायवाची जस्तै नै छ, तर अब वेस्टर्न मुलुकहरूमा चाहिँ अलिकति जवाफदेहिताको कुरा अलिक बढी नै संवेदनशील तरिकाले लिइन्छ। इस्टर्न मुलुकहरूमा चाहिँ जति बढी झुटो बोल्न सक्यो त्यति नै बहादुर भन्ने खालको अभ्यासमा चाहिँ त्यो छ,
राजनीतिक अभ्यास त्यो छ,
राजनीतिक अभ्यास चाहिँ त्यो छ। अब यी नेपालमा अनेक दृष्टान्तहरू, जस्तो अब गिरिजाबाबुले चाहिँ टनकपुर गर्दाखेरि मैले सन्धि गरेको होइन समझदारी गरेको हुँ भनेर आए, पछि अदालतले चाहिँ यो सन्धि नै हो ढाँटेकै भन्ने कुरा पुष्टि भयो, तर उहाँले दण्डभागी हुनु परेन।
सन्धि नै हो भनेर पुष्टि गरिदियो।
अफगानिस्तानको वारमा चाहिँ टोनी ब्लेयरमाथि यही आरोप लगायो, कन्ट्रीलाई मिसलिड गरियो भन्ने कुरा आयो। त्यो अलिक सभ्य मुलुक भएको हुनाले टोनी ब्लेयरको पोलिटिक्स त सिद्धो अलमोस्ट, तर उनले चाहिँ जेलमै जानुपर्छ भन्ने खालको कुरा त्यहाँका साथीहरूले सुनाउँथे। उनको नाम चाहिँ म सुन्दिनँ, जेलमा गएको मलाई थाहा छैन। अब अरू पनि कति मुलुकमा यहाँ बिल क्लिन्टनले चाहिँ लेउन्स्कीसँग
मोनिका लेवन्स्कीसँगको सम्बन्ध ढाँटे।
लफडा पर्दाखेरि मुलुकलाई डिट्र्याक्ट गर्नको लागि अफगानिस्तान इराकमाथि ठटाएको भन्ने कुरा आयो, ठटाएको ठटाइ भयो। त्यस कारणले ठुल्ठुलो मुलुकमा पनि यस्तो खालको चाहिँ गर्छन् नेताहरूले।
त्यसो भए हामीले अचम्म नमाने हुँदो रहेछ होइन, यसलाई आलोचना नगरे हुँदो रहेछ, किनभने राजनीतिमा यो सहज सही रहेछ।
होइन, आलोचना त आलोचनात्मक दृष्टि होइन। अब यो भने नि यो अभ्यास छ, यो राम्रो होइन, यसलाई राम्रो पनि मानिँदैन। तर अब जति समय बित्दैछ त्यति नै पोलिटिसियनहरू रफ भएर आइराखेका छन्। अब रफनेसको त केही पनि उपाय हुँदैन नि, तर यो चाहिँ आफैमा ठिक छैन, तर अभ्यास हामी यही गरिरहेछौँ।
हुन्छ। विवेकशील साझा पार्टीका प्रवक्ता विकास अध्येता डाक्टर सूर्यराज आचार्य। डाक्टर आचार्य, यो राजनीति र झुटको कुरा जुन गत आइतबार प्रधानमन्त्रीले संसदमा बोल्नुभयो होइन, पछिल्लो यो आर्थिक वर्षको पछिल्लो 5 महिनाको सफलताको कथा सुनाउँदा तथ्याङ्क होइन मिथ्याङ्कको धेरै प्रयोग भएको देख्यौँ, के भएको थियो?
अब यो राजनीति र झुटको अघि डाक्टर साहबले पनि भन्नुभयो, खास गरी पोलिटिक्समा रेटोरिक्स चाहिनेसम्म सबै मुलुकमा पनि नजानिदो किसिमले झुटभन्दा पनि त्यो सूचनालाई चाहिँ बङ्ग्याएर दिने हुन्छ। तर आज यो जुन झुटको खेती अहिले कार्यक्रमको सुरुमै भन्नुभयो, त्यसमा मलाई माफ गर्नुहोला सुशीलजीले, म तपाईँलाई धेरै खुसी बनाउन सक्ने मेरो नम्बरले दिँदैन, म जाउँ। खास गरी प्रधानमन्त्रीको सन्दर्भ भन्नुभयो, खास गरी उहाँको तथ्याङ्क मिथ्याङ्क होइन। मैले यहाँले मसँग कुरा भएपछि दिउँसो जुन लिङ्क पठाइदिनु अखबारको, त्यो लिङ्कमा पाँचवटा कुरामा स्पष्ट झुटको खेती भन्ने नै त्यही टाइटल छ। पाँचवटामा मैले हेर्दाखेरि के हो भने तिनवटामा प्रधानमन्त्रीको तथ्याङ्क सही छ, उहाँको सूचाङ्क बठ्याइपूर्वक छान्नु भएको छ, तथ्याङ्क चाहिँ सही छ तिनवटामा। दुईटामा मैले अहिले तुरुन्तै इन्टरनेटबाट पाउन सकिनँ, इन्फ्लेसनको र इकोनोमिक ग्रोथको। अब म के भन्छु भने यो के हो भने नि, यो चाहिँ नि राजनीतिज्ञ मात्र होइनन्, हाम्रो राजनीतिज्ञ अहिले सत्तापक्षको छ जस्तो प्रतिपक्षले पनि यही उसमा पहिला मिडियाको पनि हाम्रो यसमा चाहिँ के भने चाँडै तरङ्गित भइहाल्ने, यसलाई चाहिँ नि झुटको खेती भनेर जसरी अखबारमा आयो यो चाहिँ अब यसमा अलिकति के छ भने इकोनोमिक्सका इन्डिकेटर्सहरूको त्यो थोरै त्यसको टेक्निकल पक्ष पनि हुन्छ त्यो चाहिँ।
भनेपछि यो सही होइन
त्यसैले मलाई माफ गर्नु होला, यहाँलाई मैले खुसी बनाउन सकिनँ किनकि मेरो नम्बरले साथ दिएन।
होइन, हामीले चाहिँ
त्यसैले यहाँले भन्नुभएको मिथ्याङ्क त्यो पाँचवटा जुन अखबारमा छन् तिनवटा यहाँलाई नम्बर चाहियो भने म डिटेलमा पनि जाउँला।
म आउँछु त्यसमा, एक एक गरेर आउँछु।
तिनवटामा प्रधानमन्त्रीजीको तथ्याङ्क सही छ, तिनवटामा, दुईटा मैले भेरिफाई गर्न पाइनँ।
त्यही त, यो सही गलत के छ भनेर बुझ्नलाई अर्थशास्त्री हुनुपर्ने, PhD गरे हुनुपर्ने होइन, सामान्य जनताले बुझ्न नसक्ने।
होइन, त्यस्तो होइन, होइन त्यस्तो होइन, म त्यसमा आउँछु। यो किन यो नौबत आयो भनेर भन्छु म त्यसमा। मैले अघि नै भने प्रधानमन्त्रीले अनुपयुक्त बठ्याइ गर्नु भएको छ, त्यो इन्डिकेटर छन्। त्यो चाहिँ प्रधानमन्त्रीको गैर जिम्मेवारी हो, प्रधानमन्त्रीको तहबाट त्यसले विश्वसनीयता दिँदैन।
यो ठिक हो?
तर हामीले भन्दा त जुन तपाईँले तथ्याङ्कलाई मिथ्याङ्क भन्नुभयो नि, त्यो त नम्बर हो, हेर्नुहोस् अब्जेक्टिभ। हामी त्यसरी मिडियाहरू सबैले बोल्दाखेरि प्रधानमन्त्री तहकोलाई आक्षेप लगाउँदाखेरि कमसेकम त्यो भेरिफाई गर्नुपर्छ। यी तिनवटा म फेरि भन्छु,
मलाई अझै स्पष्ट रूपमा भन्नुहोस् त, प्रधानमन्त्रीज्यूले जे राख्नु भएको थियो त्यहाँ तथ्याङ्क त्यो सही छन्?
तिनवटा सही छ। जुन यहाँले मलाई पठाउनु भएको अखबारमा म भन्छु, पुँजीगत खर्चकोमा सही छ, तपाईँको व्यापार घाटाकोमा सही छ, अर्को फरेन इन्भेस्टकोमा सही छ।
होइन, त्यस्ता थुप्रै छन्, मैले केही लिङ्क मात्रै तपाईँलाई पठाएको थिएँ है। हजुर,
तर यी तिनवटै अर्थतन्त्रका मेजर पक्षमा उनले जुन सूचाङ्क छान्नुभयो नि, त्यो चाहिँ अनुपयुक्त सूचाङ्क छन्, बडो बट्याइ गर्नुभएको छ त्यहाँ। त्यसैले दुईटालाई हामी अलग अलग गर्नुभएको छ।
त्यो बठ्याइ ठिक हो?
बट्याइ ठिक होइन, त्यसमा त ठिक होइन, बट्याइ ठिक होइन, तर तथ्याङ्क चाहिँ उहाँले गरेको ठिक हो।
ल, अर्थशास्त्री लघु वित्त विज्ञ डाक्टर शालिग्राम पोखरेल। डाक्टर पोखरेल, तथ्याङ्क हो कि मिथ्याङ्क हो प्रधानमन्त्रीले भनेको?
अब केही कुरा यहाँ सरले नै भनिसक्नुभयो। अब उहाँले प्रस्तुत प्रधानमन्त्रीज्यूले गर्नुभएको प्रस्तुतिमा उहाँको ट्रेन्ड हो भने धेरै कुराहरू सही छन्। जस्तै उहाँले प्रस्तुत गर्न खोजेको हामीले उपलब्धि हासिल गर्न खोजेको अपेक्षा हो भने, जस्तै आर्थिक वृद्धिको कुरा लक्ष्य उन्मुख छ, हाम्रा इन्डिकेटर्सहरू कृषि क्षेत्रले त्यसलाई सपोर्ट गर्छ, लगानी जुन हामीले चाहिँ पुँजीगत खर्च छुट्याएका छौँ भले त्यसलाई चाहिँ समयमा खर्च गर्न सकिएको छैन, यदि खर्च गर्न सक्ने हो भने त्यसको आधार बलियो छ। त्यसपछि इन्फ्लेसनको टाइप उसमा जाने भने त्यो डाटा सही छ। एउटा अब कहाँबाट तथ्याङ्क अलिकति मिस इन्फर्मेसन गयो के भयो, बिओपीको साइडमा अलिकति कहीँ कन्फ्युजन भएको भन्ने देखिन्छ, नत्र भने निर्यात बढ्ने कुराहरू बढिरहेछ, कति प्रतिशतले बढ्यो भन्ने कुरा अर्को पाटो होला। अब आयातमा पनि जसरी उच्च दरले बढिरहेछ, इकोनोमीमा केही कुरा समस्याहरू देखिएका छन्, यद्यपि कुन आयातको पक्ष बलियो छ, जस्तै हामीले आयातमा पनि हेर्नुपर्ने के हुन्छ भने उपभोग जन्य चाहिँ आयात बढी भएको छ कि पुँजीगत वस्तुको आयात बढी भएको छ कि अथवा बिचमा चाहिँ मिडियम टर्मका किसिमका आयातहरू हुन्छन्।
होइन, डाक्टर पोखरेल, डाक्टर आचार्य दुवैलाई हामीले मिडियाले भनेको कुरा होइन है, सरकारी निकायहरूकै विभिन्न तथ्याङ्क र प्रधानमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको तथ्याङ्कको बिचलाई भिडाउँदा जे देखियो मिडियाले त्यो देखाएको हो। मिडियाले आफैले न तथ्याङ्क सिर्जना गरेको छ, उसले त देखाइदिएको छ। उदाहरणका लागि प्रधानमन्त्रीको सम्बोधनमा पछिल्लो 5 महिनामा 25.33% पुँजीगत खर्च भएको भन्नुभएको छ, तर महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले पुस 21 गतेसम्म 15.43% मात्र खर्च भएको छ पुँजीगत भनेर भन्छ। यो दुईटालाई भिडाइदिए मात्रै हो डाक्टर आचार्य।
जवाफ दिउँ, एकदम सजिलो जवाफ छ, सही भन्नुभयो प्रधानमन्त्रीजीले। सुन्नुहोस्, पहिलो 5 वर्षमा लास्ट इयरमा कति भयो हाम्रो पुँजीगत खर्च, मलाई थोरै समय दिनुहोस् है, इन्टरप्ट नगर्नुहोस् है, म बुझाइदिन्छु।
हजुर,
पुँजीगत खर्च त 100% नै एउटा आर्थिक वर्षमा 100% नै गर्नुपर्छ, तर लास्ट इयरमा कति भएको थियो? लगभग 12% भएको थियो। अहिले कति भयो? 15.43% भयो। अब उहाँले के हो भने त्यो पनि थोरै हो, 15% पनि थोरै हो। अब उहाँले यो 15.43 भन्नु पर्थ्यो, उहाँले के गरिदिनु भयो भने लास्ट इयरमा 12% भएको थियो, अहिले 15 भएपछि 25% वृद्धि भयो भन्नुभयो। त्यो पर्सेन्टेजमा वृद्धि भएको हो, यहीँनिर हो। मैले अघि तपाईँलाई थोरै यो अर्थशास्त्रका तथ्याङ्कहरूमा एब्सोल्युट भ्यालु हुन्छ, नोमिनल हुन्छ, कन्सटेन्ट भ्यालु हुन्छ। यसमा हाम्रो, म फेरि यो भन्छु हेर्नुहोस्, मिडियाको साथीहरूले थोरै टेक्निकल एडिङ आवश्यक छ हाम्रो मिडियामा।
होइन, अनि यो सही हो त जे प्रस्तुत गर्नुभयो नि
हेर्नुहोस्, सही हो प्रधानमन्त्रीले, तर म के भन्छु भने अघि नै भने यो सूचाङ्क सही होइन।
यो त
सूचाङ्क के दिनु पर्थ्यो भने उहाँले के भन्नु पर्थ्यो भने लास्ट इयर 12% भएको थियो, अहिले 15% छ, त्यो पनि कम हो नि।
हो, त्यही नै भने ढाँट्ने भने नै यहीँनिर हो नि डाक्टर आचार्य, ढाँट्ने भनेकै यही नै हो।
तपाईँले 15% भयो भने त 15 चौको 60, 60% भन्दा हुँदैन हो।
हावामा केही पनि छैन भने त होइन, आउट अफ नथिङ त ढाँट्ने कुरो भएन, केही न केही त हुनु पर्यो।
होइन, तथ्याङ्क गलत होइन नि, तपाईँ तथ्याङ्क गलत होइन, उहाँको मैले अघि नै भने सूचाङ्क गलत हो, उहाँले तथ्याङ्क गलत, यो त ठुलो आक्षेप पनि हेर्नुहोस्, तपाईँ तथ्याङ्क गलत भन्ने त हेर्नुहोस् नम्बरको
ल डाक्टर केसी, अब तथ्याङ्क गलत भन्ने कि सूचाङ्क गलत भन्ने आम सामान्य दर्शकले बुझ्ने भाषामा भन्नु पर्यो होइन? अथवा प्रधानमन्त्रीज्यूले संसदमा उभिएर बोल्दै गर्दा
सूच्याङ्क गलत पनि होइन, अनुपयुक्त हो, गलत पनि हुँदैन, सूचाङ्क कुनै गलत हुँदैन।
डाक्टरै हुनुपर्ने, पिएचडी नै गराएर मात्रै बुझ्ने अथवा अर्थशास्त्री र अर्थविदै हुनुपर्ने हो कि सामान्य जनताले अघि यहाँ जे भनिराख्नु भएको छ डाक्टर आचार्यले होइन, यो सूचाङ्क चाहिँ अलिक गलत तरिकाबाट
सूचाङ्क अनुपयुक्त भयो, अनुपयुक्त भयो भन्नुहोस् न, भ्रम पर्ने सूचाङ्क भयो।
प्रस्तुत गरियो, अनुपयुक्त तरिकाबाट प्रस्तुत भयो, यसो चाहिँ गर्न मिल्छ?
अब त्यो उहाँहरू दुईजनाले अहिलेसम्म जे भन्नुभएको छ नि, यो अभिव्यक्ति र प्रधानमन्त्रीको अभिव्यक्ति एउटै हो क्या, कन्फ्युज बनाउने, प्रश्न नपार्ने। अब म प्रश्न पारिदिन्छु, टोटलमा जुन पुँजीगत खर्चको ट्रेन्ड छ त्यो पश्चगामी नै छ क्या, त्यो प्रोग्रेसिभ छँदै छैन। यसको ट्रेन्ड कति गलत छ भनेदेखि टोटलमा 79% भन्दा बढी पुँजीगत खर्च हुँदै हुँदैन। गएको 10 वर्षको सिनारियो त्यो छ, भएकै छैन।
भएकै छैन इतिहासमा।
त्यसमा पनि मोर देन 45% चाहिँ 11 महिनामा खर्च हुन्छ।
कनिका छर्या जस्तो अन्त्यमा आर्थिक वर्षको अन्त्यमा छर्छन्।
अनि त्यो त नेचर भयो, त्यो छोडिदिउँ न, त्यो त नेचर भयो। तर खालि होलिस्टिक मात्रै भनौँ, जो पुँजीगत खर्चको ट्रेन्ड छ त्यो पुँजीगत खर्चको ट्रेन्ड चाहिँ 11 महिनासम्म 40, 45 अथवा 32 सम्म मात्रै खर्च हुने, अनि असारे बजेट भन्ने लास्ट महिनामा गएर बाँकी रहेको 35% खर्च गरिदिने, अनि कनिकाको काम चाहिँ त्यहाँ आइपुग्छ। यो अहिलेको इकोनोमिक एक्सपेन्डिचर र पुँजीगत खर्चको प्रवृत्ति हो। यो कुरालाई चाहिँ हामीले बढी फोकस गरिरहेका हुन्छौँ। अब यो सूच्याङ्क र तथ्याङ्क मिथ्याङ्क भन्ने कुरा त अझै जनतालाई कन्फ्युज पार्ने कुरा हो नि त।
ल यहीँनिर डाक्टर आचार्य यसले के देखाउँछ भने पुँजीगत खर्चको खर्च हुने क्रम बढ्या जस्तो देखाउँछ, होइन?
होइन, यो 15% थोरै हो। म यहाँ बहस कहाँ हुनुपर्ने हो भने होइन।
होइन होइन, सरसर्ती हेर्दाखेरि अघि डाक्टर केसीले भने जस्तो पुँजीगत खर्च चाहिँ बढिराखेको छ है, विकास खर्च बढिराखेको छ है भन्ने भान दिन्छ कि दिँदैन?
अब
यो दिन्छ कि दिँदैन?
सुन्नु अझ म त अझ के भन्छु भने नि, तपाईँहरू म प्रधानमन्त्रीको अथवा अहिलेको सरकारको कार्य सम्पादकको त म आलोचक नै हुँ। तपाईँहरू जस्तो मिडियाकर्मीको मेरो गुनासो के हो भने नि, यो 15% पनि कम छ, त्यो देखाउनलाई तपाईँ चाहिँ यो उहाँले दिएको तथ्याङ्कलाई मिथ्याङ्क भन्न जरुरी छैन।
होइन होइन, डाक्टर आचार्य मेरो प्रश्नको जवाफ दिनुहोस् न।
त्योमा जानु छैन। म तपाईँलाई अर्को मलाई थोरै भन्नु दिनुहोस्।
मेरो प्रश्न के हो भने सुन्नुहोस् न, पुँजीगत खर्च बढिराखेको छ कि घटिराखेको छ अहिले?
यो के हो भने जस्तो लास्ट इयर, सुन्नुहोस् होइन, लास्ट उहाँले भन्नुभएको छ लास्ट इयरको तुलनामा यो 3 महिनामा लास्ट इयरको अब यहाँ छैन, यो 25%ले डाउन गर्यो भने त्यही 12%को हाराहारीमा हुन आउँदो रहेछ। अहिले 15% भयो, तर यो 15% पनि कम हो। यो चाहिँ अब लास्ट इयरको तुलनामा त म यहाँनिर भन्छु, तपाईँहरूले हामीले बहस गर्ने के हो भने नि सुन्नु
म त्यसलाई गइनँ भने म प्रधानमन्त्रीले संसदमा बोल्दै गर्दा, डाक्टर आचार्य एकैछिन सुनिदिनुहोस् त, प्रधानमन्त्रीले संसदमा बोल्दै गर्दा र यी तथ्याङ्क राख्दै गर्दा आम जनताले के बुझ्छ? पुँजीगत खर्च बढेछ है भन्ने बुझ्छ है त।
हो नि त, लास्ट इयरको उसमा त बढेको नि नम्बरले देखाइरहेको छ, 12 भन्दा 15 ठुलो होइन।
तर कता उन्मुख छ त यो?
हजुर
बढ्नेतर्फ उन्मुख छ कि डाक्टर केसीले भने जस्तो यो पछाडितिर फर्किराखेको छ?
होइन नि, यहाँ हेर्नुहोस्, हामी नम्बरमा नम्बर हेर्नुहोस्। म एउटा अध्येता हुँ, म यहाँ तपाईँलाई खुसी बनाउन, तपाईँका श्रोताहरूलाई तपाईँको लयमा बोल्नको लागि म नम्बरभन्दा बाहिर गएर बोल्न मेरो धर्मले दिँदैन।
खुसी हामी होइन, प्रधानमन्त्रीको आलोचना गर्दा हामी खुसी हुँदैन हौ।
त्यसैले उहाँले यो पाएको नम्बरमा पोहोर सालको भन्दा अहिले 3%ले यही अवधिमा बढेको छ। बरु मलाई सोध्नुहोस्, म त्यो किन काफी होइन भन्यो भने पोहोर साल भनेको के हो, हाम्रो निर्वाचनको बेला हो। त्यो निर्वाचनको बेलामा त न्यून नै हुन्छ, त्यहाँ उठाउनुहोस् न त्यो कुराहरू। पोहोर सालकोमा कम्पेयर गर्न नै चाहिँ अनुपयुक्त, किनभने पोहोर सालमा त यो बेलामा त 2-3 महिना त निर्वाचनमा गयो, सबै कर्मचारीहरूलाई तपाईँले चुनाव गर्न पठाउनु भएको थियो, त्यसै पनि कम थियो। त्यसैले त्यसै कम भएकोमा यो तुलना गर्ने हो, त्यही हो मैले बठ्याइ भनेको। उहाँले बठ्याइ गर्नुभयो, अनुपयुक्त यो हो। उहाँले के भन्नु पर्थ्यो भने यो 15% हो, तर यो 15% पनि जस्तो अहिले भन्नुहोस् न, 3 महिनामा 15% भयो भने त यही रेटले त चाहिँ एक वर्षमा त 60% मात्रै हुने भयो।
त्यसो भए उहाँले होइन होइन डाक्टर आचार्य तथ्यलाई तोडमोड गर्नुभयो आफ्नो पक्षमा, त्यो भन्न सक्छौँ।
हजुर,
तथ्यलाई आफ्नो पक्षमा आफ्नो सफलता देखाउनको लागि तोडमरोड गर्नुभयो, तोडमरोड गर्नुभयो, यो ठिक हो?
एकदम बठ्याइपूर्वक मैले हो, बठ्याइपूर्वक अनुपयुक्त र चाहिँ तपाईँको चाहिँ बठ्याइपूर्वक तथ्यलाई आफ्नो पक्षमा, अझ यो भन्नुहोस् न अहिलेको आर्थिक अवस्था र खर्च जे छ त्यसलाई जनतामा भ्रम पर्ने गरी उहाँले सम्प्रेषण गर्नुभयो, त्यतिसम्म भन्न सकिन्छ।
होइन होइन, तपाईँ विवेकशील साझा पार्टीको प्रवक्तालाई मलाई भनिदिनुहोस् त, यो तथ्यलाई तोडमरोड गर्नु चाहिँ राजनीतिमा सही हो?
कुन चाहिँ तथ्यलाई?
त तपाईँ भन्दै हुनुहुन्थ्यो नि होइन, बठ्याइपूर्वक प्रस्तुत गर्नु तथ्यलाई ठिक हो?
होइन होइन होइन, तथ्यलाई फेरि हेर्नुहोस्, तपाईँको नम्बरलाई उहाँ तोडमोड होइन नम्बरलाई।
मेरो प्रश्न तथ्यलाई बठ्याइपूर्वक प्रस्तुत गर्नु,
तर म के भन्छु भने प्रधानमन्त्रीजीको पोजिसनबाट बोल्दा यो कुराहरू अर्थ सचिवले बोल्ने, अर्थमन्त्रीले नै पनि यस्ता यी आँकडाहरू, मलाई ट्रबल कहाँनिर हो भने उहाँले जुन जुन सूचकहरू पिकअप गर्नुभयो, त्यहाँ अरू कुराहरू पनि मैले जुन तथ्याङ्क सही भनेको छु, सूचक उपयुक्त भनेको छैन, ती बठ्याइवाला सूचक छन्।
त्यो त मेरो प्रश्न
प्रधानमन्त्रीको तहबाट त्यस्तो बठ्याइमा जान नपर्ने हो, नहुँदा वाञ्छनीय हुन्थ्यो।
हो। यो राजनीतिमा नहुँदा वाञ्छनीय हुन्थ्यो कि यसले समग्रमा जनतालाई भ्रम सिर्जना गर्छ? के चाहिँ सही हो?
होइन, त्यो चाहिँ त त्यसमा म मान्छु। त्यो हदसम्म म तपाईँसँग के स्वीकृत गर्छु भने अहिले हाम्रो अर्थतन्त्रको जुन अवस्था छ, यी सूचकहरूले अर्थतन्त्रको सही पिक्चर चाहिँ दिँदैनन्, त्यसले
ल अब
बस सिद्धि, त्यति भए सिद्धि भयो नि
केही न केही भ्रम सिर्जना गर्छ
हो,
त।
यी सूचकहरूले। तर म मिथ्याङ्क भन्दिनँ है, फेरि यो मिथ्याङ्क होइन।
यो किन गरिराखे, यस्तो किन गरिराखे? त्यसो भने यस्तो गर्नुको नियत के हो? प्रश्न त्यहाँनिर आउँछ।
होइन, नियत त होइन, अघि नै यहाँ डाक्टर साहबले पनि भन्नुभयो राजनीतिमा जुन रेटोरिक्स हुन्छ त्यही हो।
ल डाक्टर पोखरेल, के नसोचिदिनु होला भने हामी यहाँ केवल सरकारको विरोधको लागि विरोध गरिराखेका छैनौँ।
हेर्नुहोस्,
हामी सधैँ प्रतिपक्षको भूमिका खेल्छौँ र हामी प्रतिपक्षको पनि प्रतिपक्ष, स्थायी प्रतिपक्ष हौँ। तपाईँ पनि त्यो भ्रमबाट मुक्त हुनुहोस् डाक्टर आचार्य। म फेरि आउँछु। डाक्टर पोखरेल, मैले सोध्न खोजेको चाहिँ यहाँ अङ्कमै गएर के गर्नुभयो र के सही थियो भन्दा पनि हामी जसरी प्रस्तुत गर्छौँ तथ्याङ्क र कुनै पनि विषयवस्तुलाई आफ्नो पक्षमा आफूलाई पुष्टि गर्न, आफूलाई असल देखाउन र अरूलाई खराब देखाउनलाई, यो जुन खालको ट्रेन्ड राजनीतिमा स्थापित भएको छ यो आफैमा सही हो कि होइन भन्ने चाहिँ मेरो पहिलो प्रश्न हो।
अब एउटा राजनीतिक पार्टीले गर्ने धर्मको विषयमा मभन्दा बढी जानकारी यहाँहरू नै हुनुहुन्छ होइन, तर मैले हेर्ने चाहिँ विश्लेषण गर्ने भनेको तथ्याङ्कमा हो। तथ्याङ्क उहाँले पनि पुष्टि गरिसक्नु भएको छ कि तथ्याङ्क प्रस्तुत गरेको तथ्याङ्क
त्यसो अर्को तथ्याङ्कमा जाउँ है। मूल्यवृद्धिको तथ्याङ्क जुन प्रस्तुत गर्नुभयो प्रधानमन्त्रीज्यूले, उहाँले 3.7% मूल्यवृद्धि दर झरेको दावी गर्नुभएको छ र मूल्यवृद्धिकै तथ्याङ्क राख्ने नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कले भन्छ मूल्यवृद्धि 4.2% भएको छ। यसमा के भएको?
होइन। अब मूल्य वृद्धि त 4.2%कै हो, तथ्याङ्कले पनि हामीले त राष्ट्र ब्याङ्कले नै त्यो सार्वजनिक नै गर्छ। अब
तर संसदमा प्रधानमन्त्रीज्यूले 3.7% भनिदिनु भयो।
अघि डाक्टर साहबले भन्नुभयो नि, अब कुन बिन्दुलाई लिएर कसरी त्यो एनालाइसिस गरेर त्यो प्रस्तुति भयो, पक्कै अब त्यसमा
होइन, जुन बिन्दुमा जसरी लिएर जे गरे नि हुन्छ, त्यही हो अर्थशास्त्र भने।
होइन, अब एउटा बिन्दुगत आधारमा हामीले विश्लेषण गर्छौँ होइन, एउटा
यसमा डाक्टर आचार्य केही भनिहाल्नु छ कि?
यसलाई यो चाहिँ म तपाईँसँग सहमति छु, मैले यो भेरिफाई गर्नु पाइनँ, किनभने कहिलेकाहीँ के हुन्छ भने मलाई होइन, म यो इन्फ्लेसनको होइन, त्यही त होइन होइन यसमा म क्लियरिफाई गरिदिन्छु।
कुरो मसँग सहमत हुनु परेन भने सरकारका मुख्य मान्छे प्रधानमन्त्रीज्यूले बोलेको र सरकार नेपाल राष्ट्र बैङ्कले बोलेको कुरो देखाएको मैले, मेरो र तपाईँको कुरै होइन।
उहाँले अरूकोमा सुन्नु म भनिदिन्छु, अरूकोमा चाहिँ नि यो पहिलो 5 महिना पहिलो 3 महिना भन्नुभएको छ। मैले टेक्स्ट हेरेँ, प्रधानमन्त्रीले संसदमै बोलेकै अनलाइनमा रहेछ। यसमा के भन्नुभएको छ भने त्यो खुलाउनु भएको छैन। अनि उहाँले जुन भन्नुभयो नि त्यो कुन पोइन्टमा हो, त्यो डिसेम्बरको डेटा हो कि जनवरी हो कि कार्तिकको हो कि के हो भन्ने त्यो खुलेको छैन, होइन, त्यो खुलेको छैन।
अब त्यो नखुल्या हुनाले अब त्योसँग कम्पेयर गर्न
अब त्यसैले यसलाई चाहिँ नि के भन्नु होइन, पर्छ यो।
खुलाउनु पर्दैन प्रधानमन्त्रीले, खुलाउनु पर्दैन, स्पष्ट पार्नु पर्दैन।
अब मैले त्यसमा त अघि नै भनिहालेँ नि, प्रधानमन्त्रीको जुन सूचाङ्कहरूको प्रस्तुति छ त्यो जिम्मेवार छैन। कमसेकम उहाँको तहबाट अघि नै म फेरि भन्छु, अहिले अर्थतन्त्रको समग्र चाहिँ जुन त्यो अनुहार हो, उहाँले बोल्ने तथ्याङ्क र उहाँले छनौट गरेका सूचाङ्कले अर्थतन्त्रको एउटा चाहिँ अनुहार जनतालाई दिनुपर्छ। त्यो अर्थमा प्रधानमन्त्रीले बठ्याइ गर्नुभएको छ। अब त्यसलाई हामी अलिक गैर जिम्मेवार पनि भन्न सक्छौँ त्यो तहसम्म। तर मैले नम्बरकै कुरो अघि पनि भने 5वटामा 2टा चाहिँ यो भेरिफाई छैनन्, 3टा चाहिँ प्रधानमन्त्रीका तथ्याङ्क सही छन्।
होइन डाक्टर आचार्य,
मैले त्यो भने
मलाई के भनिदिनुहोस् भने नेपाल राष्ट्र बैङ्क जसले चाहिँ मूल्यवृद्धिको तथ्याङ्क राख्छ उसको तथ्याङ्क एकातर्फ, प्रधानमन्त्री अर्को तथ्याङ्क पेश गर्नु भएको छ, यो के भनेर सोध्या।
होइन होइन, त्यो पाइँदैन, त्यो गैर जिम्मेवारी हो त्यसलाई, होइन, त्यो होइन त्यो।
यो नेपाली मिडियाको कुरै होइन, कुनै पनि नेपाली मिडियाले नयाँ तथ्याङ्क सार्वजनिक गरेकै छैन।
अब तपाईँहरूलाई मैले के भने यसलाई जसरी मैले अरू भन्छु नि ठोकुवा साथ, यो हामीले भन्नलाई अलि उहाँले पनि भन्नुभयो त्यहाँ चाहिँ यो जनवरीको डेटा यो डिसेम्बरको यो भनेर प्रधानमन्त्रीले भनेको भए हामीलाई हुन्थ्यो। अब कतिपय राष्ट्र ब्याङ्कको डेटा विकली पनि उहाँहरूलाई दिन्छ हेर्नुहोस् त्यसको। त्यसैले अब यसमा अब मिडियाको साथीहरूले जुन तपाईँहरूले भन्नुभएको छ त्यसमा म चाहिँ यो मिथ्याङ्क हो तथ्याङ्क हो भने I no comment हेर्नु, मसँग सूचना छैन यसको।
हामीले भनेको होइन भने, हामीले के देखाइदिएको हो भने सरकारी निकाय जसले त्यसको जिम्मेवारी लिएर बसेको छ उसले सार्वजनिक गरेको तथ्याङ्क र आइतबार प्रधानमन्त्रीले संसदमा जे बोल्नुभयो त्यो तथ्याङ्क भिडाएर मात्रै देखाइदिया हो हामीले, त्यति कुरा न हो।
प्रधानमन्त्री
होइन होइन, भिडा होइन होइन,
ल डाक्टर केसी,
हजुर
भिडाको पनि केहीमा गल्ती छ।
ल
अर्को सुन्नुहोस्, म उहाँको आउटराइट बठ्याइको राम्रो उदाहरण दिन्छु।
ल म अर्कोमा आउँछु, यो मूल्यवृद्धिको कुरामा आउँछु।
आउटराइट बठ्याइ उहाँले के गर्नुभएको छ एउटा राम्रो सबैले बुझ्ने भाषा दिन्छु, जुन गर्न नहुने बठ्याइ यहाँ सुन्नुहोस् के चाहिँ होइन, बठ्याइ भनेको के हो भने हेर्नु, राजनीतिले प्रधान, मैले अघि नै भने म्यानुपुलेसन भन्छौँ हामी, त्यही इन्डिकेसन म राम्रो सजिलो बुझ्ने उसमा दिन्छु।
यो बठ्याइ भने के? केलाई बठ्याइ भनिन्छ? केलाई बठ्याइ भनिन्छ तपाईँको भाषामा?
वैदेशिक लगानीको फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा के भन्नुभएको छ भने साँच्चीकै फरेन डाइरेक्ट इन्भेस्टमेन्ट घटिया छ, तर उहाँले के भन्नुभएको छ भने भाषणमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भएको सङ्ख्या मुद्रामा होइन, यति बिलियन डलर यति अरब आयो भन्नेमा होइन, सङ्ख्या जस्तो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको उद्योगहरू कतिवटा आयो भन्ने हुन्छ नि।
त्यसमा म आउँदै थिएँ।
अब त्यो उद्योगमा त एउटा सपिङ मल खोल्यो भने पनि उद्योग हुन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त्यहाँ होला, ब्याङ्कको पनि आयो होला, त्यो चाहिँ 25% बढ्यो भनेर देखाउनु भयो, त्यो होइन। फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा यति बिलियन डलर भनेर भन्नुपर्छ त्यसमा हो। अब उहाँले चाहिँ त्यो युज के गरिदिनु भयो, ती तपाईँको चाहिँ इन्डस्ट्रीहरूको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भएको सङ्ख्या भन्नुभयो। युजली यो सूचक चाहिँ युज गरिँदैन, बठ्याइ गर्नुभयो।
फेरि बठ्याइ गर्नुभयो नि त तपाईँको शब्दमा बठ्याइ भने गर्नुपर्छ, राजनीतिमा बठ्याइ गर्नै पर्ने रहेछ।
अब होइन, अब त्यसलाई के भन्नुहोस् त तपाईँ, यहाँ हेर्नुहोस्, बठ्याइ भन्नुहोस्, फट्याइ भन्नुहोस्, धुर्त्याइ भन्नुहोस्, शब्द जे छान्दा भयो होइन, यो चाहिँ
त्यसो भए ल बुझौँ, ल सकारात्मक कुरा हो होइन यो? होइन डाक्टर आचार्य, यो सकारात्मक कुरो हो नि त, बठ्याइ भन्ने त सकारात्मक कुरो हो, राम्रै गर्नुभएछ।
होइन, बठ्याइ सकारात्मक होइन, बठ्याइ मैले बुझेको बठ्याइ सकारात्मक होइन।
ल डाक्टर केसी, ल यो मूल्यवृद्धिकै कुरो गर्दाखेरि यो खालको जुन प्रस्तुति आयो र नेपाल राष्ट्र बैङ्कले जे भन्यो 4.2% मूल्य वृद्धि भइराखेको छ भनेर नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कले भन्छ।
हेर्नु
हामीले भने होइन के, नेपाली मिडियाले मैले देखाएको छैन कुनै पनि मिडियाले नयाँ तथ्याङ्क पेस गरिराखेको छैन। उसले सरकारकै निकायहरूको तथ्याङ्कहरू देखाइदिएको छ नेपाली जनतालाई। हामीले गर्न लाग्यो नि त्यति नै हो। यहाँ 4.2%ले बढिराखेको भन्ने नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क, प्रधानमन्त्रीज्यूले 3.7% भन्नुभयो, केलाई पत्याउने?
अब यो मुख्य चाहिँ नेपालका राजनीतिक दलहरूको चरित्र त्यसलाई हेर्ने, अनि हामीले एक्सनमा के भोगिरहेका छौँ त्यसलाई हेर्ने हो। अब ग्लोबल डलरको प्राइस के छ अहिले त्यसलाई हेर्ने हो। हाम्रो नेपालको पैसा र भारतीय पैसालाई इक्विभेलेन्ट गरेर राखिदिएको छ, त्यसले पार्ने असर के हो। भारतमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य 5 चोटि घट्या छ, हामी कहाँ 2 चोटि मात्रै मुस्किलले घट्यो, त्यो पनि 1 रुपियाँ मात्रै बढ्यो भने 5 रुपियाँ बढ्ने, घट्यो भने 1 रुपियाँ मात्रै बढ्ने। प्रोडक्सन र प्रोडक्टिभिटीमा कुनै पनि चेन्ज छैन। सरकारी खर्चमा जुन बढोत्तरी, भ्रष्टाचार तपाईँ देखिरहनु भएको छ, अनि कहाँबाट चाहिँ मूल्य घट्छ, कसरी यो नियन्त्रण, के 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 पढाइ हुन्छ देशको इकोनोमिस्टहरूले? म त्यो केही बुझ्दिनँ क्या, म आफू त इकोनोमिक्सको विद्यार्थी होइन, तर यही हो नि त सिनारियो। अब अहिले होल 50 वर्षको हिस्ट्रीमा डलरको मूल्य सबभन्दा बढी अहिले छ नेपालमा। पेट्रोलियम पदार्थ सबभन्दा सस्तो छ ग्लोबल, 65 पर ब्यारल छ, सबभन्दा महँगो हामी उपभोग गरिरहेछौँ। प्रोडक्सन केही पनि छैन, खालि कृषिमा अलिकति यो चाहिँ राम्रो पानी परेको हुनाले अलिकति दाम, तर त्यो 1 खरबको त चाहिँ कृषिजन्य आजको डेटले चाहिँ आयात भइरहेछ। कहाँबाट चाहिँ मूल्य कन्ट्रोल हुन्छ, कहाँबाट मूल्य घट्छ भनेको राष्ट्र ब्याङ्कले अथवा प्रधानमन्त्रीले जुनसुकै तथ्याङ्क दिए पनि नेपाली जनताको छोरो त म हुँ नि। एक थोपो पानी बढाएको छैन, पानी किनेर खान्छु म, एउटा चिज हाम्रो यहाँ बन्दैन, अनि कहाँबाट मूल्य घट्छ भन्नु त ल।
अनि यो तथ्याङ्क र सूचाङ्कको अङ्कहरूमा अल्झिला जस्तो देखियो होइन। मुख्य कुरो चाहिँ राजनीतिक दलहरूले कुनै पनि अब त्यो भन्यो भने यहाँ डाक्टर आचार्यले आफ्नो शास्त्र लगाइ नै हाल्नुहुन्छ।
त शास्त्रीसँग पनि बोल्नु न त भने एकचोटि बोल्नु शास्त्रसँग पनि।
होइन, भएछ चाहिँ के भने के नेपाली जनताले बुझ्न साह्रै गाह्रो कुरो हो कि यो।
त्यसकारण म यसमा
तपाईँले भने जस्तो डाक्टर केसी भोगाई एकातिर छ, सूचाङ्कहरू त योभन्दा पनि पहिला पहिला अझ अन्तर्राष्ट्रिय यस्ता निकायले यदि राम्रा राम्रा सूचाङ्कहरू देखाइदिन्थे नि। नेपालको अर्थतन्त्र हेर्ने हो भने नेपालको समाजलाई हेरौँ, तर नेपालकै अर्थमन्त्री विश्वको बेस्ट अर्थमन्त्री भएर अवार्ड थापे पनि यही आँखाले तपाईँ हामीले देखेकै हो।
अब के गर्नुहुन्छ ल भन्नुहोस् त।
अब गर्ने के, तपाईँहरूको शास्त्र नेपाली जनताले नबुझ्ने हो कि? म आएँ डाक्टर पोखरेल तपाईँ कहाँ, यो नबुझ्ने शास्त्र रहेछ है, सबभन्दा नबुझ्ने शास्त्र भनेको अर्थशास्त्र। नेपाली जनताले बुझ्ने गरी भन्नुहोस्, अस्ति संसदमा प्रधानमन्त्रीले गरे के, गर्न खोजे के, अर्थशास्त्रीको चस्माबाट हेरेर भनिदिनुहोस् त डाक्टर पोखरेल।
फेरि अस्तिकै कुरा
अब यसमा मैले विश्लेषण गर्दा के देख्छु भने उहाँले यदि ट्रेन्ड अघि नै भने नि मैले ट्रेन्ड र प्रवृत्तिलाई बताउन खोज्नु भयो हो भने त्यसलाई टेके, त्यसलाई देखाउनलाई तथ्याङ्कलाई टेक्नु भयो हो भने त्यो मोरलेस राम्रै पक्ष देख्छु मैले। किनभने अब निर्यातको कुरा गरौँ, निर्यातमा थोरै भए पनि हाम्रो ट्रेन्ड पोजिटिभ छ। कति मूल्यको छ, कति हामीले त्यसलाई चाहिँ गर्नुपर्ने हो त्यो अर्को पाटो हुनसक्छ। तर निर्यातमा हामीले कम्पेरिटिभमा अब जुन पत्रिकामा आएको छ घट्दो ट्रेन्डलाई चाहिँ बढ्दो ट्रेन्ड गरियो, 61 62सँग चाहिँ कम्पेयर गरिएको छ। हामीले 1-2 वर्ष अगाडिको हामीले यदि कम्पेयर गऱ्यौँ भने त्यो राम्रो पक्ष छ। अनि त्यसमा जस्तै हामीले इम्पोर्ट गरेकोलाई हामीले चाहिँ निकै बजारमा प्रचारमुखी रूपमा गइरहेछौँ नि, वास्तवमा के हो भने हाम्रो इकोनोमिक ग्रोथ अघि डाक्टर केसीले भनिसक्नुभयो, हामीले सबै इम्पोर्टमा बेस छ हाम्रो कन्जम्सनदेखि लिएर हरेक कुरा। अब अहिले पछिल्लो बढ्दो के हो भने हामीले भोलि प्रोडक्सन गर्नलाई पनि त हाम्रो क्यापिटल गुड्सहरू त ल्याउनु पर्यो।
हो हो, त्यो त होइन होइन।
त्यस कारण अहिलेको ट्रेन्ड के छ भने मैले एउटा तथ्याङ्क यहाँ प्रस्तुत गरेँ। जस्तै 5 वर्ष अगाडिको हाम्रो उपभोग्य वस्तुहरूको 15.3% थियो, अहिले हाम्रो के छ भने 15.2% छ।
हो।
यो हामीले पब्लिस गरेकै डेटा हो। अब अन्तरिम वस्तुहरू जुन भन्छौँ हामीले, अन्तरिम वस्तुहरू हामीले चाहिँ उद्योगको लागि र निर्यात जन्ने वस्तुको लागि हामीले जुन इम्पोर्ट गर्छौँ त्यसको मात्रा 67.3% छ। पहिला 5 वर्ष अगाडि 73.1% थियो। अब हामी जब पुँजीगत वस्तुको कस्तो आएछ भन्दा 11.5% 6%को 5 वर्ष अगाडि थियो भने अहिले त्यो बढेर 17.5% भएको छ।
कसको तथ्याङ्क? नेपाल राष्ट्र बैङ्कको?
अनि यो औसत हो, यो नेपाल राष्ट्र ब्याङ्ककै तथ्याङ्कलाई
हो, हामी अन्त गएनौँ। हामी चाहिँ व्यापार घाटा हेर्ने चाहिँ व्यापार निकासी प्रवर्धन केन्द्रलाई पत्याउनु पर्ला, उसको तथ्याङ्क र प्रधानमन्त्रीज्यूले बोलेको तथ्याङ्कलाई भिडाइदिउँ नि त एकपटक।
मैले त्यहाँ भन्दैछु, मैले एउटा चाहिँ
व्यापार निकासी प्रवर्धन केन्द्रले भन्छ पछिल्लो 3 महिनामा 45.92% व्यापार घाटा, होइन? हामीले आयात यति धेरै गरिराखेका छौँ कि निर्यात त लगभग पाउँछ।
मैले त्यही जोड्न खोजेँ।
तर प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने 1.5% अङ्कले मात्रै व्यापार घाटा बढेको दाबी गर्नुभएको छ त्यहाँ। यो के हो?
यो त कहीँ केहीले पनि मिल्दैन यो त।
ल डाक्टर आचार्यको शास्त्र लाउन यसमा। ल
यही हो हेर्नु समस्या। हामी के हो भने नि, सरकार र प्रधानमन्त्रीलाई जे चिजमा आलोचना गर्नुपर्ने त्यसमा चुकेका छौँ। सुन्नु, म सजिलोसँग भनिदिन्छु, सजिलो भनिदिन्छु।
यो आलोचना होइन है डाक्टर आचार्य, क्षमा गर्नु होला, यो जनतालाई बुझाउने कार्यक्रम हो यो, ल बुझ्छन् आम जनताले।
उहाँले के भन्नुभयो भने व्यापार घाटा 1.5%ले बढेको छ भनेको अहिलेसम्म म तपाईँलाई उदाहरण दिन्छु। अहिलेसम्म जस्तै यो अहिलेसम्म पोहोर सालको हेर्दा 100 अरबले व्यापार घाटा थियो, 100 अरबले, अहिले 105 अरब भयो भन्यो भने 1.5%ले व्यापार घाटा बढ्यो कि। उहाँले घाटा त तपाईँले 45% भनेको त अर्कै बेसको पर्सेन्ट हो। यहीँनिर अब तपाईँहरूलाई यो सही भन्दा शास्त्र लगायो भन्नुहुन्छ, हुन्छ शास्त्र हुन्छ।
अनि यो कुरा खुलाउनु पर्दैन, यो कुरो खुलाउनु पर्दैन, यो कुरा खुलाउनु भएको छ संसदमा प्रधानमन्त्रीज्यूले यो कुरा खुलाउनु भएको छ डाक्टर आचार्य।
तपाईँ जब कुनै पनि विषयको पक्नुहोस् कुनै पनि विषयको एउटा मलाई विनम्रता साथ तपाईँलाई के भन्न दिनुहोस् भने हामी छलफलमा हेर्नुहोस्, कुनै पनि विषयको विज्ञान हुन्छ हेर्नुहोस्, त्यसको नम्बरको त्यसको भित्र छिर्ने हो भने शास्त्र हुन्छ।
म त्यता गइनँ क्या, मलाई सुन्नु सुन्नु प्रधानमन्त्रीले सुन्नु एकैछिन डाक्टर साहब, मलाई यति भन्न दिनुहोस् त, होइन सुन्नु सुन्नु मलाई पनि क्षमा गर्नु होला।
तपाईँले शास्त्रलाई मजाक बनाएर शास्त्रभन्दा बाहिर भएर भन्नुहुन्छ भने I am sorry, म हेर्नु हजुर
प्रधानमन्त्रीज्यूले संसदमा अर्थशास्त्रीहरूको लागि बोल्नु भएको होइन कि, सामान्य जनताको लागि बोल्नु
होइन
हो त,
भएको हो।
होइन होइन, त्यही त अघि नै मैले भने
हो,
म यो भन्दा म तपाईँलाई के सोध्दैछु भने प्रधानमन्त्रीको त्यो समग्र त्यो सम्बोधनमा यी कुरा खुलेका छन्।
यही भयो। त्यो कुरा त प्रधानमन्त्रीको भाषणमा मलाई सोध्नुहुन्छ भने होइन, मलाई सोध्नुहुन्छ भने त प्रधानमन्त्रीजीले बोल्दा यस्ता नम्बर बोल्ने नै होइन। त्यो उहाँको भाषणको एउटा एनेक्समा राखेर प्रधानमन्त्री कार्यालयको वेबसाइटले सार्वजनिक गरिदिया भए हुन्थ्यो, होइन?
मेरो प्रश्न के हो भने प्रधानमन्त्रीज्यूले यस्ता नम्बर बोल्दै गर्दाखेरि स्पष्ट हुने गरी बोल्नु भएको छ त्यहाँ?
छैन। मैले अघि नै तपाईँलाई भनेन प्रधानमन्त्री होइन, म त के भन्दैछु भने तपाईँको कुरालाई मैले के मात्र सच्याएको भने मिथ्याङ्क नभन्नुहोस्, त्यो मिथ्याङ्क होइन, तथ्याङ्क नै बोल्नु भएको छ।
हो, त्यही सोधे, अघिदेखि म त्यही सोध्दैछु। ल डाक्टरजी,
तर त्यो तथ्याङ्क अलिकति चाहिँ वास्तविकताभन्दा भ्रम पर्ने गरी किसिमले तथ्याङ्क युज गर्नु भएको छ।
डाक्टरजी, अब संसारभरको यसो हेर्दाखेरि अहिलेसम्म ढाँट्ने नेताहरूको गुगल गरेर हेर्ने हो भने 1 नम्बरमा नरेन्द्र मोदी आउनुहुँदैछ, 2 नम्बरमा डोनाल्ड ट्रम्प, त्यसै गरी 3 नम्बरमा डिक चेनी, जर्ज डब्लु बुसदेखि एडल्फ हिटलरसम्मको कुरो होइन, जोसेफ गोएबल्सको त कुरो आउँदै गर्छ। राजनीतिमा झन् त्यो एउटा प्रोपोगान्डा मचाउनै पर्छ भनी भन्छन्। यस्ता तथ्यहरू सामान्य जनताले बुझ्ने गरी प्रस्तुत गरिदिनु भएको भए प्रधानमन्त्री ठिक हुन्न थियो। एउटा अर्थशास्त्र, एउटा मैले फेरि यो शास्त्रलाई अवहेलना गरे होइन क्या, शास्त्रीय आँखाले मात्रै हेरे मात्रै बुझ्ने, प्रधानमन्त्री त संसदमा सामान्यभन्दा सामान्य जनताले पनि बुझ्ने गरी बोलिदिनु भएको भए त हुन्थ्यो होला नि त। एक दुईवटा केसमा यहाँ डाक्टर आचार्यले भने जस्तो धेरै केसमा त मिथ्याङ्क पनि छ होइन, त्यो गर्न मिल्दैन राजनीतिमा।
होइन, कुरा क्लियर छ क्या। हाम्रो चाहिँ 14 खरबको बजेट हो, 11 खरबको हाम्रो व्यापार घाटा छ, 8 खरबको चाहिँ ऋण छ, 8 खरबको रेमिटान्स छ। कुनै पनि तथ्याङ्क केही भने पनि हामी सजिलोमा छैनौँ, अप्ठ्यारोमा छौँ। प्रधानमन्त्रीले यो ल्याउनुको यसको त प्रयोजन पनि म देख्दिनँ पहिलो कुरा त। दोस्रो कुरा अघि तपाईँले भने जस्तो प्रधानमन्त्रीको काम जनतालाई तथ्याङ्क दिएर पेलेर अझ बढी रणभुल्न पार्ने नै होइन। ठिक छ, अर्थमन्त्रीले त्यो काम गरून्, राष्ट्र ब्याङ्कले त्यो काम गरोस्, त्यो कुरामा म डिबेट गर्दिनँ। प्रधानमन्त्रीको कामै यो होइन। अझ चाहिँ प्रतिपक्षले त त्यहाँ के भनिरहेछ भनेदेखि हामीलाई बोल्नसम्म दिइरहेको थिएन, यो भन्ने मात्रै हो भने त सिंहदरबारमा भन्ने भइहाल्यो नि त। हामीलाई बोल्न पनि नदिने, भाषण मात्रै पिलाउने भन्ने कुरा के हो भनेर त स्वयं प्रमुख प्रतिपक्षले भनिसकेपछि अब हामीले तथ्याङ्कलाई लिएर यति बढी समय किन खर्च गरेको? इकोनोमी के छ त हाम्रो देशको? व्यापार घाटा के छ? एक्सपोर्ट इम्पोर्टको सिनारियो के छ?
अथवा वित्तीय सङ्कटको बारेमा उहाँ मौन हुनुहुन्छ, थुप्रै खालका वित्तीय सङ्कटहरूको बारेमा उहाँले के बोल्नु भएको छैन
अहिले सोद्धा अहिले तपाईँ मलाई बोल्न दिनुहुन्छ भनेदेखि मलाई व्यापारीहरूले के भनेका छन् भनेदेखि होल नेपालको हिस्ट्रीमा यो अहिलेको समयमा जति व्यापारिक मन्दी कहिले पनि थिएन भनेका छन् उनीहरूले।
हो डाक्टर Acharya?
ल I challenge, त्यो स्थिति छ। अनि के भने प्रधानमन्त्रीले त्यो जुनसुकै तथ्याङ्क होस्, जेसुकै विधहरू आउन् त कुरा त यही हो नि त। हो, यसमा चाहिँ हाम्रो काम त्यहाँ हो।
ल डाक्टर आचार्य, थुप्रै व्यापारीहरूले भनेछन् होइन, शास्त्रले के भन्छ फेरि?
होइन, त्यो त म भन्छु, अघि नै मैले भने नि, उहाँले जुन नम्बरमा जुन सूचाङ्कहरू उहाँले छानेर यो अर्थतन्त्र उत्साहजनक भन्ने छ, वास्तविकता त्योभन्दा फरक छ। अरूमा जानु जाउँ न, तपाईँको स्टक
अनि
एक्सचेन्जको सूचाङ्कलाई धेरै देशहरूमा जुन चाहिँ बजार अर्थतन्त्रको हुन्छ त्यसलाई लिइन्छ, त्यो त निरन्तर घटेको घटै छ। एउटा कन्फिडेन्स लगानीकर्ताहरूलाई चाहिँ हाम्रो अर्थतन्त्रले चाहिँ विश्वसनीयता दिन सकेको छैन।
यस
यो देशमा आएर मैले लगानी गरेँ भने मेरो लगानीको उचित प्रतिफल पाउँछु भन्ने यो देशभित्रको हजुर एक्ज्याक्ट
त्यसो भए समग्रतामा हेरौँ त, एउटा एउटा अङ्कमा नजाउँ होइन, समग्रतामा हेर्दा प्रधानमन्त्रीले आइतबार टोटलमा झुट बोल्नु भएको रहेछ।
हजुर होइन, यस्तो अब यो त्यो लोडेड हो, त्यो लोडेड हो।
किन भन्दाखेरि होइन तपाईँकै शब्दमा अर्थतन्त्र चाहिँ अन्त गइरहेछ, अपोजिटतिर गइराखेको छ, होइन अर्थतन्त्र अपोजिटतर्फ गइराखेको छ, तर उहाँको सूचाङ्कलाई देखाउँदाखेरि त्यो अगाडि गएको जस्तो देखिन्छ
होइन होइन होइन, यसरी तपाईँ मलाई होइन होइन, यस्तो हेर्नुहोस्, तपाईँले त्यो लोडेड वर्डको लागि कहिले पनि हेर्नुहोस्, म के चाहन्न भने म तपाईँको त्यो एउटा कुरालाई चित्रण गर्नको लागि त्यो लेभलको प्रधानमन्त्री तहको लागि यो तथ्याङ्कमै नम्बरमै यो झुट भन्न म चाहन्न।
समग्रतामा भनेको
तर उहाँले अघि नै मैले भने अर्थतन्त्रको जुन वास्तविक अनुहार हो त्यो एउटा प्रधानमन्त्री राष्ट्रको गार्जियनको हैसियतले उहाँले जुन इमान्दारीका साथ चाहिँ जनतालाई भन्नुपर्ने हो, त्यसमा उहाँ चुक्नु भएको छ।
हो। त्यही त मेरो प्रश्न, हाम्रा दर्शकलाई राम्रोसँग भनिदिनुहोस् कि प्रधानमन्त्रीले जे जे तथ्याङ्कहरू प्रस्तुत गरेर जे खालको अहिलेको अर्थतन्त्रको अनुहार देखाउने प्रयास गर्नुभयो त्यही अनुहार हो त?
हो, होइन होइन होइन, तर त्यो मैले के भन्दैछु भने तर के पनि होइन भने जसरी मिडिया र प्रमुख प्रतिपक्षले त्यसको जरामा नगइकन एकैचोटि यो मिथ्याङ्क भनेर पार्लियामेन्टमा समेत भन्नु त्यो पनि गलत हो।
अनि त त्यसो हो भने त निष्कर्षमा झुट रहेछ भन्ने हो नि त।
जनता त्यसमा नि सूचित हुनुपर्छ। तपाईँहरूले पनि जनतालाई कुसूचित गर्न पाउनुहुन्न। तपाईँहरूले पनि ल त्यो मिथ्याङ्क भन्ने कुसूचित होइन।
हामीले कहाँनिर कुसूचित गऱ्यौँ भने हामीले त दुईटा
तपाईँले मलाई पठाउनु भएको त्यो लिङ्कको मैले च्यालेन्ज गरेर भन्छु, 5वटा भनेकोमा 3वटा त्यो मिथ्याङ्क होइन, सूचक गलत छन् तर त्यो नम्बर चाहिँ गलत होइन।
हो त्यहाँ डाक्टर आचार्य, त्यहाँ दुई सरकारी निकायकै तथ्याङ्कहरूलाई भिडाएर देखाइएको छ मिडिया, होइन?
मैले यहाँ लेखेर तपाईँले होइन होइन, दुईटा त मैले माने, इन्फ्लेसनको र अर्को ग्रोथ रेट चाहिँ नि इतिहासमै 5% भन्दा बढी नभएको भन्ने मैले त्यो पाइनँ, त्यो माने, बेनिफिट अफ डाउट तपाईँहरूलाई दिउँ।
ल
तर तिनवटामा यो चाहिँ नि पुँजीगत खर्च, व्यापार घाटा र यो चाहिँ फरेन इन्भेस्टमेन्टको नम्बरमा गएको
तपाईँले फेरि हामी मिडिया भर्सेस सरकारको कुरै होइन भने हामीले देखाएको सरकारका विभिन्न निकायले सार्वजनिक गरेका तथ्याङ्कहरू र प्रधानमन्त्रीले बोल्नु भएको तथ्याङ्क जनतालाई भनिदिया हो। तपाईँ के बुझिराख्नु भएको छ डाक्टर आचार्य भने मिडिया भर्सेस सरकार छ त्यो भनिराखेका छैनौँ हामी।
होइन होइन, त्यो त्यही त, त्यो तपाईँहरूले सूचाङ्क अनुपक्त हो, त्यो मिथ्याङ्क भन्नुभयो भने जनतालाई पनि तपाईँहरूले कुसूचित गरिरहनु भएको छ, त्यो पनि गर्नु हुँदैन।
ल डाक्टर पोखरेल कहाँ आउँछु? अर्को एउटा झुट बोल्नुभयो प्रधानमन्त्रीले भन्ने कुरो छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको तथ्याङ्कमा झुटो दावी। अन्तर्राष्ट्रिय मुद्रा कोषले यो वर्ष 6.5% को आर्थिक वृद्धि प्रक्षेपण गरेको र प्रधानमन्त्रीज्यूले इतिहासमै पहिलो पटक कुनै एउटा अन्तर्राष्ट्रिय निकायले संस्थाले 5% भन्दा बढी चाहिँ प्रक्षेपण गरिदियो भन्नुभएको छ। यो त अघिल्लो वर्ष पनि गरेको थियो, यो झुट हो कि होइन?
अब यसमा यसरी हेर्नुपर्छ, यो प्रक्षेपण भन्ने बित्तिकै के हो भने अनुमान हो। अनुमान जुन हामीले पहिला मैले बुझेँ
मेरो प्रश्न बुझ्नुभयो? मेरो प्रश्न के हो भने उहाँले पहिलो पटक यो अनुमान गरिराखेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषले भन्नुभएको छ, पहिलो पटक होइन यो।
मैले त्यही जोड्न खोज्दैछु। मैले कहाँनिर जोड्दैछु भने मलाई कम्प्लिट गर्न दिनु न। कहाँनिर जोड्दैछु भने कहिलेकाहीँ यस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले गरेका प्रक्षेपण पनि ठ्याक्कै मिल्छन् भन्ने छैन, यो इतिहासले पनि बताएको छ होइन।
होइन, मेरो प्रश्न बुझ्नु भएन।
मैले बुझ्दैछु, त्यहाँ आउँदैछु म। अब
मिल्छ मिल्दैन तर्फ होइन भने यो पहिलो पटक त थिएन अन्तर्राष्ट्रिय मुद्रा कोषले प्रक्षेपण गरेको, यो त दोस्रो पटक थियो।
उहाँले अब्जेक्टिभ क्वेसन सोध्नु भएको छ,
होइन, मैले त्यसमा त्यहीँ आउँदैछु, म त्यहीँनिर जोड्दैछु।
तर उहाँले पहिलो पटक किन भन्नुभयो, किन इन्फर्मेसनको कमी हो भन्ने चाहिँ मेरो जिज्ञासा।
गत वर्ष पनि आइएमएफले वर्ल्ड ब्याङ्कले प्रक्षेपण गरेका ठ्याक्कै अङ्कहरू मिलेका छैनन् होइन, मिलेका छैनन्।
हेरफेर भयो त्यहाँ।
त्यस कारणले अब कुन सेन्समा कुन सन्दर्भमा कसरी राजनीतिक कुरा गर्नुभयो त्यो मैले विश्लेषण गर्ने मेरो होइन छैन।
कुरो राजनीतिको होइन, कुरो तथ्याङ्कको हो।
तर मैले भन्न खोजेको के भने उनीहरूले गरेका प्रक्षेपण पनि ठ्याक्कै मिल्ने गरेका छैनन् र हामीले प्रक्षेपण गरेको जुन 8% को छ त्यो
होइन, मिल्ने नमिल्ने फरक प्रश्नको फरक विषय भयो के।
क्वेसन फरक
डाक्टर आचार्य कहाँ आउँछ यो प्रश्न लिएर?
एकछिन सुन्नु न, त्यो नै ठ्याक्कै मिल्छ भयो।
ल
किनभने अहिले पनि अर्थमन्त्रीज्यूले भनिसक्नु भएको छ नि हामी 7% भन्दा माथि जान्छौँ, 8% हुने सम्भावना छ भन्नुभएको छ।
हजुर हुन्छ डाक्टर पोखरेल, फेरि आउँछ।
भनेपछि किनभने प्रक्षेपण गर्ने भन्ने कुरो समय परिस्थितिले त्यसलाई बदल्न सक्छ।
म एउटा अर्को एउटा
अघि डाक्टर केसीले भन्दै हुनुहुन्थ्यो नि मनसुनमा आधारित हाम्रो चाहिँ इकोनोमिक ग्रोथ छ, अन्य कुराहरू हाम्रा बिस्तारै टेकअप गर्दैछन् भनेपछि
मेरो प्रश्न त्यता होइन, मेरो प्रश्न प्रधानमन्त्रीलाई, प्रधानमन्त्री किन गुमराहमा पर्नु भएको छ? गत भदौ 15 गते प्रधानमन्त्री ओलीले विराटनगर विमानस्थलमा पत्रकारसँग बोल्दै के भनिदिनु भयो भने नेपाल विश्वको सबैभन्दा कम कर उठाउने मुलुक भनिदिनु भयो, तर नेपाल दक्षिण एसियाकै सबैभन्दा बढी कर उठाउने मुलुक हो, 24% भन्दा समग्रमा त्यति कर उठाइराखेको छ।
हो अनि सबभन्दा बढी देखिएको छ।
अनि यस्ता खालका मिथ्याङ्क कहाँबाट आउँछ प्रधानमन्त्रीलाई?
हो, यो त मिथ्याङ्क हो, यो मिथ्याङ्क हो।
आफैले सिर्जना गर्नुहुन्छ कि अथवा सूचनाको कमी छ कि डाक्टर आचार्य?
अहिले सही भन्नु, अघि पनि उहाँलाई सोध्नु भएकोमा, अघि उहाँलाई सोध्नु भएको क्वेसनमा पनि उहाँले के भन्नुभएको छ भने इतिहासमै पहिलोचोटि 5% यस्तो लोडेड प्रधानमन्त्री जसले जस्तो यस्तो क्वालिफायर युज गर्नु हुँदैन। इतिहासमै भनेपछि हामी त 300 वर्ष अगाडिदेखि हेर्नु पर्यो अथवा 30 वर्षदेखि हेर्नु पर्यो होइन।
अनि
जहाँसम्म मलाई लाग्छ, मसँग हार्ड एभिडेन्स त छैन, तर 5% भन्दा बढीको ग्रोथ रेट तपाईँको आइएमएफ अथवा एडिबीले पहिले प्रक्षेपण गरेका केसहरू मलाई यकिन त छैन छन्।
छन्।
त्यसैले अब यो गलत हो, यो गलत हो।
अघिल्लो वर्षै थियो, अघिल्लो वर्षै थियो, अघिल्लो।
म I agree with you, तपाईँसँग सहमति छ यसमा चाहिँ। यो
अनि यो चाहिँ किन हुन्छ भन्ने चाहिँ फेरि थप प्रश्न नि, यस्तो
हजुर
यो किन हुन्छ?
किन हुन्छ?
हो, यस्तो किन हुन्छ भने म सजिलोसम्म भन्छु।
किनभने प्रधानमन्त्री त एक्लो छैनन् नि, होइन?
हेर्नुहोस्, अघि सुरुमा डाक्टर साहबले भन्नुभयो एउटा हाम्रो जुन किसिमको राजनीति अभ्यास गर्दैछौँ त्यो राजनीति अभ्यास जनतालाई सूचित गर्ने, जनतालाई सेवा गर्ने होइन, जनतालाई भ्रम पार्ने, कुसूचित गर्ने, राज्य दोहन गर्ने। हामीले राजनीतिक मसिन त्यो चलायौँ। म तपाईँलाई अर्को इन्ट्रेस्टिङ नम्बर दिन्छु, हेर्नुहोस्। एकजना विद्वान अर्थमन्त्रीले के ट्विट गर्नु भने 2-3 वर्ष अगाडि, मसँग स्क्रिनसट पनि छ, 1990-91 नेपालको कुल राष्ट्र उत्पादन 116 अरब थियो, अहिले लगभग 3000 अरबको हाराहारीमा छ, 30 बिलियन डलर भनेको त हाम्रो चाहिँ इकोनोमीको साइज चाहिँ 22-25 गुणाले बढेको छ। अब जुन आलोचना हुन्छ नि 46 सालपछि केही भएन भन्नेलाई, अब सुन्दा त यो नम्बर हो, सही नम्बर हो, हेर्नुहोस् यो मिथ्याङ्क होइन, तर यो के हो, यो नोमिनल प्राइसमा हो, कन्स्ट्यान्ट प्राइस जुन छ नि यसमा महँगीमा गर्नुभयो भने यो 116 अरब तपाईँको चाहिँ 47-48 सालमा भन्नु र 3000 अहिले अरब भन्नुको खासै 1.5-2 गुणा मात्रै फरक छ, तर नम्बरमा हेर्नुभयो भने त यो त 25 गुणा भयो।
भएन।
हो, यी कुराहरू गैर जिम्मेवारी हुन्। अघि पनि मैले भने, अहिले पनि सामान्य प्रधानमन्त्रीजीले जसरी यो आयो, मैले जुन सूचाङ्कहरू उहाँले अनुपयुक्त छान्नुभयो त्यो जिम्मेवारी काम प्रधानमन्त्रीको तहबाट हेर्नुहोस्, प्रधानमन्त्रीको तहबाट त्यो जिम्मेवार काम चाहिँ होइन
हो, त्यो सूचाङ्क अनुपयुक्त छान्नुको नियतमा चाहिँ प्रश्न हो क्या अघिदेखि हाम्रो।
हो। होइन, त्यसमा त म सहमत छु नि त। तपाईँले अब त्यो नम्बरै गलत हो भन्नु भने त गाह्रो पर्यो नि हेर्नुहोस् हामीलाई बोल्न।
कुन अङ्क कता गयोतिर नगइकन मैले कार्यक्रमको पृष्ठभूमिमा पनि भनेको थिएँ डाक्टर आचार्य, विश्वमा के देखिन्छ भने यस्ता तथ्याङ्कहरूलाई आफ्नो पक्षमा आफूलाई पुष्टि गर्न, आफूलाई सफल देखाउन र आफूलाई असल देखाउन प्रयोग दुरुपयोग गर्ने गर्छन्। यो आफैमा के हो भन्ने चाहिँ मेरो मुख्य प्रश्न अघिदेखिको त्यही हो।
त्यो त गलत हो।
ल, गलत काम किन भइरहेको छ यो लोकतन्त्र र गणतन्त्रमा?
अब यही नै समस्या हो कि यो लोकतन्त्र गणतन्त्र हो कि भिडतन्त्र हो, लुटतन्त्र हो। जस्तो जस्तो
एउटा कुरा नि, औपचारिक तर्कले आफूलाई पुष्टि गरेर हुन्छ, व्यवहारिक तर्क चाहिएन, व्यवहारिकता देखाउनु परेन।
हुँदै यस्तो छ, यो राजनीति भनेको त एउटा निष्ठामा, यसको जवाफदेहितामा र यसको योग्यता प्रणालीमा चाहिँ डिटर्मिन हुने कुरा हो। मैले देख्दा जहाँसम्म मैले राजनीतिलाई बुझेको छु। अब यो चाहिँ के भयो भने अनेक गणित मिलाएर पावरमा जाने, पावरमा गएर आफ्ना छोरी बुहारीहरूलाई व्यवस्थापन गर्ने, यो रूपमा जब राजनीतिलाई प्रयोग गरिन्छ त्यसपछि यस्ता विकृत रूपहरू देखिन्छन् भन्ने म ठान्छु के। अब प्रधानमन्त्रीकै हकमा पनि, अहिलेकै प्रधानमन्त्रीको हकमा अब उहाँले चाहिँ जस्तो जे जे तथ्याङ्कहरू यहाँ यो के यो अहिले यसको प्रासङ्गिक, जस्तो उहाँले त्यहाँ जो बोल्नु भएको छ, सांसदलाई होच्याए, मिडियाले जे जे कुरा भनेको छ पुरै ल हेर्नु त्यहाँ क्याटेगोरिक दोहोरो भाडा लिइरहेछ, दोहोरो तेल सुविधा लिइरहेछ, सबै 300 जना नै सांसदहरूले चाहिँ स्वास्नी छोराछोरीदेखि लिएर भान्जा भान्जी सम्धिसम्मलाई पिए बनाएर राखी छोडेको छ। एकप्रति जिम्मेवार हुनु पर्यो नि राज्यले। प्रधानमन्त्रीले अब जस्तो त्यहाँ कुरा व्हाइट बडीको कुरा थियो, अहिले राष्ट्रको पुरा ध्यान व्हाइट बडीमा छ, उहाँ त्यहाँ आउँदै नआइकन छुट्टी लिएर जानुभएको छ त्यहाँबाट,
होइन, भान्जा भान्जीलाई चाहिँ अनि पिए राख्न मिल्दैन भनेर कहीँ कानुन लेखेको छैन होला, राखिदिनु भयो।
होइन? त्यही त भनेको, त्यही भनिदिनु नि त, भान्जा भान्जीले राख्नु भने कहाँ छ अनि राखे भनिदिनु पर्नेमा होच्याउने सांसदलाई प्रोपोगेन्डा यस्तो के भने त्यसो भने होच्याएको हो पत्रिकाले, क्याटेगोरी तोकिरहेको छ कि यो के हो, यो कार्यकर्ता त्यो त कि त्यसो भने त्यो त
कानुन मिलाएर त लुट्नु पाइँदो रहेछ नि त। डाक्टर आचार्य भन्दै हुनुहुन्थ्यो नि, मिडियाले पनि कुसूचित गरिराखेको छ
अब हो, त्यही उहाँले पनि भन्नुभयो। त्यसै कारण मैले भने डाक्टर आचार्यको काम होइन यो, यहाँ त हाम्रो अर्को कुन्दन नरियाल आइदिएको भए त्यो ठिक हुन्थ्यो।
प्रधानमन्त्रीका पेश सल्लाहकारको कुरा। ल ठिक छ डाक्टर आचार्य, अलिकता है यो वित्तीय सङ्कटको कुरा गर्दा प्रधानमन्त्रीले लुकाउनु भयो भन्ने कुरो आएछ है, तपाईँको अर्थशास्त्रीय चस्माबाट हेर्दिनँ होला। मुलुक अहिले 57 अर्ब रुपियाँ सोधान्तर घाटामा छ, उल्लेख भएको छैन। विदेशी मुद्राको सञ्चितमा चाप परेको छ, बैङ्कहरू ठुला कर्जा दिन नसक्ने, केही अगाडि त बैङ्कहरूले निक्षेप तान्नको लागि होइन ब्याज दर यति धेरै बढाउने कम्पिटिसन भएको थियो कि अहिले फेरि राष्ट्र बैङ्कले एउटा निर्देशन दिएपछि घटाउनु भएको छ। अनि यस्ता वित्तीय सङ्कटमा प्रधानमन्त्रीले चाहिँ चुप्पी साधेर बस्नु मिल्थ्यो त?
होइन, यसलाई म के भन्छु भने हेर्नुहोस्, प्रधानमन्त्रीजीले अहिले जुन शक्तिशाली सरकारको प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई यो नौबत आउनु नै दयालाग्दो अवस्था हो। उहाँले यस्ता नम्बर सूचाङ्कमा खेलेर भन्दा एक वर्षमा काम गरेर, फटाफट काम गरेर यहाँका उद्योगी, व्यापारी, लगानीकर्ता, हाउस होल्ड, गृहिणीहरू
यस,
होइन होइन, तथ्याङ्कीय नैतिकताकै आधारमा हेरौँ त।
सबैलाई हो त यो सरकार आएपछि त भनेर उहाँलाई त बोल्नै पर्दैन थियो।
होइन मैले तपाईँलाई तथ्याङ्कीय डाक्टर आचार्य, मेरो पहिलो प्रश्न तपाईँको यो टिप्पणीभन्दा अगाडि तथ्याङ्कीय नैतिकता भन्ने हुन्छ होला नि, अर्थशास्त्रीय नैतिकता भन्ने हुन्छ कि हुँदैन?
जनताले पहिले अनुभूति गर्नुपर्ने अवस्थामा उहाँले जोड दिनुपर्ने, मेहनत त्यसमा गर्नुपर्ने हो।
प्रत्येक व्यवसायको एउटा नैतिकता हुन्छ, अनि राम्रा कुरा चाहिँ देखाउने, नराम्रा कुरा चाहिँ उसले यो समस्या छ यसलाई पनि सम्बोधन गर्छौँ भन्नु पर्दैन, यो चाहिँ किन नभने भन्ने मेरो प्रश्न
हुन्छ, एथिक्स हुन्छ। होइन, त्यसैले त्यो राजनैतिक गैरजम्मेवारीपन हो र हुनुपर्ने के हो भने नि हेर्नुहोस्, म फेरि के भन्छु भने यसमा हाम्रो जुन राज्य सञ्चालन जसरी सञ्चालन भइरहेको छ नि, यसमा त के हुनुपर्ने हो भने यस्ता प्रधानमन्त्रीले बोल्ने सूचाङ्कहरू पनि स्ट्यान्डर्डाइज हुनुपर्ने हो। जुनसुकै सरकारले आए पनि एउटै फर्मेटमा बोल्नुपर्ने हो यो चाहिँ। त्यसैले अब यो त के फेरि त्यही जान्छ, हेर्नुहोस् त राजनीतिमै जोडिन्छ। जुन किसिमको हामीले अहिले राजनीतिक अभ्यास गरिरहेका छौँ, अब त्यो राजनीतिक अभ्यासमा यसलाई स्वाभाविक रूपमा राजनीति उल्लेखको छौँ, त्यो गलत हो, त्यसलाई हामीले सुधार्नुपर्छ।
हो। मेरो अघिकै प्रश्न फेरि, तथ्याङ्कहरू प्रस्तुत गर्दा जे छ त्यही बुझ्ने भाषामा नराखिकन आफूलाई पुनर्पुष्टि गर्ने, आफूलाई असल र आफूलाई सिद्ध गर्ने, सफल देखाउने गरी तथ्याङ्कलाई प्रस्तुत गर्नु अर्थशास्त्रीय नैतिकताको दृष्टिकोणबाट के भन्छन् डाक्टर पोखरेल?
होइन, तथ्याङ्कलाई सरल सबै जनसमुदायले बुझ्ने र स्पष्ट हुने किसिमले प्रस्तुत गर्नु नै राम्रो हो।
गरेन भने त्यो चाहिँ के हुन्छ?
त्यसले त्यो होइन,
नराम्रो मात्रै हुन्छ कि के हुन्छ? त्यो बठ्याइ हुन्छ कि डाक्टर आचार्यको शब्दमा?
फट्याइ हुन्छ भन्नुहोस् न, बठ्याइ हुन्छ कि फट्याइ हुन्छ?
अब फेरि
फट्याइ पनि भनेको छ है मैले, फट्याइ पनि भनेको छु।
मेरो अनुभव के रहेन भने अब अलिकति म यो विशुद्ध चाहिँ अर्थशास्त्रीतिर भए हुनाले होइन, ती कुराहरूलाई चाहिँ अब मलाई अनुभवको कमी भनौँ होइन, त्यस कारणले
अर्थशास्त्र पनि शुद्ध, विशुद्ध, अशुद्ध धेरै खालको हुने छ होइन? त्यही भएर तपाईँ विशुद्ध भन्ने शब्द प्रयोग गरिरहनु भएको छ, यो धेरै खालको हुने रहेछ यो।
होइन, र विशुद्ध भनेको राम्रो बुझ्ने गरी जे तथ्याङ्क छ त्यसलाई सरलीकृत रूपमा प्रस्तुति गर्दा राम्रो
त्यो गर्नु भएन प्रधानमन्त्रीज्यूले,
जस्तो मलाई
होइन। होइन, त्यसलाई गर्नु भएको छ, तथ्याङ्क ठिक छ भनेर त डाक्टर साहबले भनिसक्नुभयो
होइन
होइन कता उन्मुख छ, यसको नियत के होला?
तर
सुशीलले होइन, पालो चाहिँ हजुर,
कार्यक्रमको
अब
पालो चाहिँ उहाँको कि एउटा मात्रै। जस्तो केही वर्ष अगाडि युकेमा एउटा चाहिँ वाटर फ्याक्ट्री खुल्यो, खुल्दाखेरि चाहिँ प्योर ड्रिङ्किङ वाटर भन्ने चाहिँ बाट चाहिँ त्यो खोलिसकेपछि त्यहाँका स्थानीय उद्यमीहरूले यो प्योर ड्रिङ्किङ वाटर भनेको के हो, त्यसो भने युकेमा अहिलेसम्म चलेको पानी इम्प्योर हो त, किनभने त्यहाँ टोयलेट जाने पानी पनि ड्रिङ्केबल हुन्छ, हाम्रो यहाँको त मिनरल वाटर पनि ड्रिङ्केबल हुँदैन भनेपछि त्यो फ्याक्ट्री नै बन्द भएर फर्केर भारतको भारत आयो भनेपछि
विशुद्ध अर्थशास्त्र होइन, शुद्ध अर्थशास्त्र र अति शुद्ध अर्थशास्त्र।
त्यहाँ यो विशुद्ध।
त्यही हालो कार्यक्रम निकै अन्त्यमा छौँ।
हजुर ए
मैले सोध्न खोजेको चाहिँ तथ्याङ्कीय अङ्कको तलमाथि भन्दा पनि जुन ढङ्गबाट र जतातर्फ देखाउन खोजिरहनु भएको छ समग्रमा बठ्याइ गर्नुभएछ डाक्टर आचार्यको शब्दमा। अघि अलिकति सच्याउनु भएको थियो, फट्याइ गर्नुभएछ प्रधानमन्त्रीले, हो
होइन, मेरो शब्द त म अब ती शब्दलाई मैले बठ्याइ भनेको छु होइन, म नभनी होइन त्यो तपाईँलाई त्यो शब्द पनि हुनसक्छ भनेर मैले तपाईँको लागि चोइस दिएको।
होइन? अघि बिचमा जोड्दै हुनुहुन्थ्यो होइन? हाम्रो लागि तपाईँले शब्द चोइस नगर्नुहोस् न, हामी आफै गर्छौँ।
म युजली सार्वजनिक रूपमा नेपालको कुनै पनि नेताहरूलाई म तुच्छ शब्द प्रयोग गर्ने मेरो चाहिँ नि अभ्यास मैले गरेको छैन, म त्यसमा जान चाहन्न।
होइन, हामी पनि त्यो चाहँदैनौँ क्या, हामीले सम्मान गर्न पाइयोस् उहाँहरूको एकदमै राम्रो।
तर म के भन्छु भने होइन म के यसमा यो प्रोग्रामको मलाई कन्क्लुडिङ एउटा लाइन के भन्न दिनुहोस् भने नि, यसमा सबैभन्दा पहिला अर्थशास्त्रमा तथ्याङ्कहरूको महत्त्व हुन्छ र यी तथ्याङ्कहरूको स्ट्यान्डर्डाइजेसन गर्ने र यो प्रधानमन्त्रीले साँच्चै भन्ने हो भने यी इन्डिपेन्डेन्ट निकाय हुनुपर्छ। यस्ता जस्तो राष्ट्र ब्याङ्क भन्यो, यो कुराहरू चाहिँ राष्ट्र प्रधानमन्त्रीले बोल्ने होइन, कुनै पनि पोलिटिसियनलाई म्यानुपुलेट गरेर यसलाई चाहिँ दिने
होइन, प्रश्नतिर गएँ म फेरि डाक्टर आचार्य, म कतातिर गइरहेको छु भने नि हामी यहाँ कार्यक्रमको अन्त्यतिर नै आइराखेका छौँ होइन। हुनसक्ला यहाँ तथ्याङ्क छन् होला, मिथ्याङ्क छन् होला, सूचाङ्कको अनुपयुक्त प्रयोगहरू हुन सक्लान्, तर समग्रमा प्रधानमन्त्रीले दिन खोजेको सन्देश अर्थतन्त्र एकातिर गइराखेको छ तर यतातिर गइराखेको छ यही भनेर भ्रम सिर्जना गर्न खोज्या हो कि होइन?
त्यो वाञ्छनीय होइन हो। उहाँले
होइन, भ्रम सिर्जना गर्न खोजेको चाहिँ हो कि होइन?
होइन, भ्रम सिर्जना जुन किसिमले उहाँले यो के भन्छ सूचाङ्कहरू छान्नुभयो, छनौटे सूचाङ्कले त्यो भ्रम सिर्जना गर्न खोज्या हो, त्यो वाञ्छनीय होइन प्रधानमन्त्रीको तहबाट।
ल पोखरेलजी,
अब अर्थतन्त्रमा केही समस्या छन्, छैन भन्दिनँ, तपाईँले पनि अघि भन्नुभयो
होइन, यसको प्रेजेन्टेसनमा समस्या छ कि छैन भन्ने मात्रै हो क्या मैले त।
होइन,
प्रधानमन्त्रीको प्रस्तुतिमा समस्या हो कि होइन?
समस्या अर्थतन्त्रमा छन्, ती समस्या औँल्याइदिएको भए राम्रो हुन्थ्यो। मैले यति मात्रै भन्न चाहेँ। तथ्याङ्क प्रस्तुत गरिएका तथ्याङ्कहरू सही छन् मोरलेस एक दुईवटादेखि बाहेक। त्यस कारणले अब कुन ठाउँमा कसरी प्रस्तुत गर्ने र आफ्नो अब भनौँ न राजनीतिक रूपले चाहिँ प्रस्तुत गर्ने आफ्नो उद्देश्य के हो त्यो अलिक भिन्नै पाटो होला, बहसको विषय होला। तर प्रस्तुत गरिएका तथ्याङ्कहरू मोरलेस सही छन् र के समस्या छन् भनेर त्यतातर्फ किन आएनन् यी कुराहरू।
तर नियतमा खराबी देखियो। ल, यो प्रधानमन्त्रीको मात्रै होइन होला, समग्र सत्तामा बसिसकेपछि आफूले जे बोल्छु त्यो अन्तिम सत्य हो र यसलाई मानिदिनुपर्छ भन्ने आग्रह बोकेको त्यो पालेको सत्ता त नेपाली समाजले अहिलेदेखि देखा हो र भने राणाकालदेखि नै होइन, बाङ्गो रुखलाई बाङ्गो नै भन्न नपाइने नेपाली जनताले भोग्दै आएको हो। अहिले पनि जे ढङ्गबाट तथ्याङ्कलाई तोडमोड गरेर र एउटा अर्थतन्त्रको आकार एउटा छ, अर्को देखाउन खोजेको चाहिँ हो भन्ने हामी निष्कर्षमा पुग्यौँ। त्यो हो डाक्टर केसी?
होइन, मैले चाहिँ इम्प्रेसन के लिएँ उहाँहरूको कुराबाट भने म अलिक एग्रेसिभ रहेछु भन्ने लाग्यो र उहाँहरूको भनाइबाट मैले के इम्प्रेसन लिएँ भनेदेखि प्रधानमन्त्रीलाई जे जे तथ्याङ्क उपयुक्त लाग्थ्यो त्यो त्यो तथ्याङ्क चाहिँ, हालाकि त्यसमा सच्चाइ पनि थियो होला कति, त्यो त्यो चाहिँ प्रयोग गर्नुभयो, तर जे जे प्रतिकूल चाहिँ इन्डिकेटरहरू थिए तिनलाई चाहिँ छोडेर त्यसैलाई बठ्याइ गरेको भन्ने डाक्टर साहबको रहेछ भन्ने मैले त्यो बुझेँ।
ल, अर्थशास्त्रको हिसाबले ठिकै होला, राजनीति शास्त्रको हिसाबले ठिक हो?
ओ
अर्थशास्त्रको हिसाबले पनि ठिक होइन। अर्थशास्त्रको हिसाबले के भन्छ भने तथ्याङ्कहरूले अर्थतन्त्रको अनुहार दिने तथ्याङ्क प्रयोग गर्नुपर्छ। अर्थशास्त्रको हिसाबले पनि ठिक होइन,
प्रधानमन्त्रीले त्यो प्रयोग गर्नुभयो त? प्रधानमन्त्रीले त्यो प्रयोग गर्नुभयो डाक्टर आचार्य?
गर्नु भएन। उहाँले छानेका सूचाङ्कले त्यो चाहिँ त्यो अनुहार चाहिँ देखाउँदैन।
हो, ल त्यो गर्नुभएको भए हामी यहाँ अहिलेमा क्यामेरामा हेरेर प्रधानमन्त्रीको गुणगान गाउँथेँ, तर क्षमा गर्नु होला प्रधानमन्त्रीज्यू, मैले त्यो गर्न सकिनँ र तपाईँहरूले पनि गर्न सक्नु भएन। प्रधानमन्त्री नेपालको इतिहासमा यतिखेर दक्षिण एसियाको सबैभन्दा ठुलो कम्युनिस्ट दलको प्रधानमन्त्री र विश्वको तेस्रो ठुलो चीन र भियतनाम पछिको कम्युनिस्ट दलको प्रधानमन्त्री हुनुहुन्छ दुई तिहाई सहित। यस्ता तथ्याङ्कका अङ्कहरूमा होइन कि व्यवहार हेरेर सम्बोधन गर्दा भए नेपाली जनताले पत्याउँथे र यो प्रश्नहरू गर्नु पर्दैन थियो। र तपाईँहरू जस्तो विज्ञले पनि अहिलेको समग्र राजनीति र अर्थतन्त्रलाई अगाडि डोर्याउनको लागि आफ्नो ठाउँबाट भूमिका खेल्नुहोस्। हाम्रो शुभेच्छा, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल हस्।
धन्यवाद।
दर्शकहरू, आज हामीले छलफल गऱ्यौँ विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी, त्यसै गरी विवेकशील साझा पार्टीका प्रवक्ता विकास अध्येता डाक्टर सूर्यराज आचार्य र अर्थशास्त्री लघुवित्त विज्ञ डाक्टर शालिग्राम पोखरेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त नमस्कार।